मङ्गलसिंह प्रधानले बम हान्छु।
मान्ने
यदि यस्ता फटाले चुनाव जित्ने भने क्या गोटे गोटे जित्ने हो?
जनताले जिताउन पाएन नि त मङ्गलजी, जनमत अस्वीकार गर्न मिल्छ?
के कुरा गरेको? अस्वीकार गर्छौ भने त जिन्दगीभर जनमत भन्ने भेडा बन्दैछ, हनुमान बन्दैछ। त्यसैले अघि यहाँ के के यहाँ तपाईँको चाहिँ
होइन, तपाईँहरूलाई हाल्यो भने ठिक हुने, माओवादीलाई हाल्यो भने ठिक हुने, अनि केपी ओलीलाई, शेरबहादुर देउवालाई, दीपक खड्कालाई हाल्यो भने बेठिक हुने भन्ने हुन्छ।
भ्रष्टाचारी दलाल देख्दा देख्दै हो यो देशको हेर्नुहोस् तपाईँको इतिहासको सबैभन्दा ऐजेरू, कलङ्क, अलाछिना, भ्रष्टाचारको नायक अहिलेको केपी ओली हो। यसलाई
सिटिङ प्रधानजी है, सिटिङ प्रधानजी,
तरिका छोडिदिनु क्या, त्यो प्रधानमन्त्री होस् कि प्रधानमन्त्रीको बाउ होस् क्या, विश्वको इतिहास हेर्नुहोस्, मयौँ भने बादशाहहरू त जनताले चेप्छन् भने छोडिदिनुहोस् होइन। अनि दुई तिहाई दुई तिहाई भन्छ, कहाँ छ हो तिमीहरूको दुई तिहाई? मारवाडीमा, बिचौलियामा, दलालमा, बिजुली चोर्नीमा, भ्रष्टाचारीमा कहाँ छ? जनताको पक्षमा 8 महिना भयो एउटा सिन्का भाँचेको छ भने देखाऊ, मङ्गलसिंह प्रधान भर्खरै यो देश छोडिदिन्छु। तर तिमीहरू जस्तो नालायकलाई अघि तपाईँले भन्नुभयो नि भोट हाल्ने होइन के यार, कस्तो मान्छेहरू यो नेपाली समाज। देश बनेन बनेन, यसले बनाएन त्यसले बनाएन, यसले बिगाएर त्यसले बिगाएर भन्छ नि, त्यसलाई भोट हालिदिन्छ। भोट नहालिदिउने भनेको क्या? ए हनुमान हो, एमालेको त हनुमान छ नि बढी, हनुमान छ क्या, हनुमानै मान्छ।
तपाईँहरू चाहिँ कार्यकर्ता, उनीहरू हनुमान।
म झोले हो, तर यो झोला बोक्नमा म गर्व गर्छु। जुन झोलाले देशमा आमूल परिवर्तन ल्याइदियो, जुन झोलाले आज बालेन जस्ता हर्क जस्ता मान्छेहरू जन्मायो, चितवनको रेणु दाहाल जस्ता मान्छेहरू विकास प्रेमी मान्छेहरू जन्मायो। त्यसैले म माओवादीको क्रान्तिकारी झोला बोक्छु, जुन झोलाले भ्रष्टाचार चोरहरूलाई लात हान्छ, उसले परे आवश्यक परे गोली पनि ठोक्छ। साँच्चै भन्छ मलाई ठोकेर आएको बेकार कति ल्याङ्ग न यिनीहरू, कोही चित्ताको छ, कोही राजा आऊ गाँजा खाएर जाऊ भन्छ, कस्तो अचम्म यो। ए भाइ हुँदैन, आउँदैन, राजा छैन, राजा नभएको देशमा कहाँबाट ल्याउने राजा भनेको यार? राजा आऊ देश बचाऊ, कहिले बचायो देश? आफ्नै दाइ भाइको सत्यानाश गर्यो। तपाईँको भण्डारखाल काण्डदेखि लिएर कोच पर्वदेखि लिएर 2059 साल जेठ 19 गते हेर्नु त, हरेक काण्डहरू आफ्नै दाइ भाइको सत्यानाश गरेर आएको छ। फेरि त्यो पनि आफ्नै ढङ्ग केही पनि होइन। मैले भन्छु राजा आऊ भन्ने खाजा खाने, काङ्ग्रेस खाङ्ग्रेस भन्ने खाजाै खाने, एमाले थालेमाले भन्ने खाजाै खाने, अब यता पाउँदैन उता जाने, उता पाउँदैन यता आउने, आज काङ्ग्रेस भन्ने भोलि माओवादी भन्ने, यो बाहेक अन्य के हो भने म महाकृष्ण मङ्गलसिंह प्रधान धेरै विद्वान होइन, तर म देश छोडिदिन्छु यही खुला ठाउँमा घाँटी रेटेर मरिदिन्छु। सच्चै कुरा हो सर यो। तर मलाई नै फेरि त्यो कोही घन्टीको मान्छेले, कोही माओवादीकै मान्छेले, कोही काङ्ग्रेसको एमालेको मान्छे, ए यो साला पागल, यो साला बौला हुन्छ, तेरीमा बौला हो, आफू महाबौला हुन्छ। मैले सत्य कुरा बोल्दाखेरि मलाई पागल पागल भनिदिन्छ। सत्य कुरा हो क्या। तपाईँ भने यहाँनिर पत्रकार स्वतन्त्र कुन कुन हुन्छ? काङ्ग्रेसले खाना दिएसम्म वाह म त काङ्ग्रेसको पत्रकार, एमाले खाना दिएपछि वाह म त एमालेको पत्रकार, स्वतन्त्र आएर खाना दियो त्यही म त त्यस्तै हो नि त, म त्यस्तो मान्छे, म त नजिकको मान्छे हो। अनि देश बनेन बनेन को आएर बनाउँछ?
पत्रकारहरू नि विकल्प
रुसको यो देश बनाउने हामीले हो, यो देश बनाउने तपाईँले हो, मैले हो, हामीले हो, तर त्यो भ्रष्टहरूले होइन। तपाईँको यो देश बनाउन कुनै तपाईँको रुसको भ्लादिमिर पुटिनहरू आएर बनाउने होइन, अमेरिकाको डोनाल्ड ट्रम्प आएर बनाउने होइन, या त उत्तर कोरियाको किम जोङ उन आएर बनाउँदैन, बनाउँछ, या त चिनको सी जिनपिङ आएर बनाउँदैन, भारतको नरेन्द्र मोदी आएर बनाउँदैन, हामीले बनाउने हो। मैले पटक पटक भनेको छु, एकपटक काम गरेको हेर्नुहोस्, अधिकार दिएको हेर्नुहोस्, व्यवस्था परिवर्तन गरेको हेर्नुहोस्, जनतालाई अधिकार दिएको हेर्नुहोस्, संविधान लेखेको कुराको हेर्नुहोस्, अनेक गरेको दलितको छोरालाई मधेसी राष्ट्रको राष्ट्रपति बन्न समेत अधिकार दिएको हामीले हो क्या यार। सानो उमेरमा कलम समाउने हातले बन्दुक समाएको लडेको मान्छे हामी हो नि त। भन्छ फेरि त्यसले खान पाउँदैन, आज आउँछ भोलि फेरि म त स्वतन्त्र भएँ भन्छ, फेरि प्रतिपल्ट यसो हेर्नु त्यो म त राजा आऊ देश बचाऊ भनिदिन्छ।
तपाईँसँग त अब धेरै लामो कुरा गर्न सकिन्छ मङ्गलजी, होइन? अन्त्यमा छु। अब कुलमान घिसिङलाई चाहिँ तपाईँको सुझाव चाहिँ के छ? तपाईँले हिजो विगतदेखि माया गर्दै आउनु हो, भविष्यमा पनि माया गराउने होला। माओवादी पार्टीमा लगेर चुनाव नलडाउने कुलमानलाई?
कुलमान घिसिङलाई मैले अहिलेसम्म भेटेको छैन, देखेको पनि छैन, फोन नम्बर पनि छैन मसँग। तर राम्रो काम गरेपछि म देखा होस् कि नदेखा होस्, नेपाली हो, उसले गऱ्यो भने चाहिँ सपोर्ट गर्छु, माओवादीको होस् कि खाओवादीको होस्। तर कुलमानजी तिमीलाई लास्टै अत्याचारै गर्यो, पटक पटक स्पष्टीकरण सोध्ने, काम गर्ने चाहिँ कुलमान घिसिङ, काम गर्ने कुलमान घिसिङ, तर त्यो ऊर्जा मन्त्री, बुर्जा मन्त्री, हुर्रा मन्त्रीहरू, चोर मन्त्री, लुट मन्त्री, ठगबहादुरहरू 0 नम्बर दिन्छ है गाँठे।
अपमान भयो उहाँ,
कस्तो अचम्म, मैले अस्ति दिएको थिएँ नि। त्यो तपाईँको कुलमान घिसिङलाई 0 नम्बर दिनेलाई 100वटा 0 दिनुपर्छ, सुन्नै सुन्न लखा आलुमा दिनुपर्छ। मैले दिएको त्यो चोर हो क्या
उहाँले परीक्षामा भागै लिनु भएन रे।
भन्दा नि के को
कुलमान घिसिङले कार्य सम्पादन मूल्याङ्कन फारम त भर्नु पर्ला भने त्योभन्दा माथि हो र उहाँ
होइन भने त्यो होइन क्या। त्यस्ता त्यो चोर शिक्षकले तपाईँको चाहिँ अब लिएको एक्जाममा भाग लिन्छ कसैले? शिक्षकै चोर छ अनि फेरि भाग लिन भन्छ। त्यसैले मैले भनेको अब कुलमान घिसिङ यस्तो अन्याय सहनु पर्दैन, अब नियुक्ति पुनर्बहाली गरे पनि जानु पर्दैन त्यहाँ, छोड्छ बेकारमा। त्यो हितेन्द्र हो कि लुटेन्द्र हो कि ठगेन्द्र, त्यो एउटा के साके भन्छ नि, केपी ओलीको सालो, वाह सालोको आयो पालो, खा भाइ खा, तर फेरि पछि जालास कता?
अब अदालत नजाने।
नेवारको छोरा भएर अलिक हुनुपर्छ नि त। एउटा तामाङको छोराले गरे पनि हुन्छ, नेवारले गरे पनि हुन्छ, बाहुनले बनाए पनि हुन्छ, दलितले बनाए पनि हुन्छ, मधेसले बनाए पनि हुन्छ, जसले बनाए देश त बनाउने यहाँ। सालोलाई आमामा त्यो हितेन्द्र शाक्य भने को हो त्यो? यो देशको ऐजर हो। अब हितेन्द्र शाक्य या त कोही पनि त्यस्ता भ्रष्ट माओवादीको पनि कोही भ्रष्ट छ भने त्यसलाई पनि भोट हाल्ने होइन, होइन जानी जानी हाल्छ भोट भने देश बनेन कि बनेन भन्छ, फेरि भोट त्यसरी हाल्छ। त्यो केपी ओली र तपाईँको त्यो के अरे दिपक खड्कालाई यदि भोट हाल्यो भने अब महाकसम नि
कुलमानलाई चुनाव लड्न तपाईँहरूले सुझाव दिने कि नदिने त्यति भन्नु। अदालत नजानुहोस् त भनिसक्नुभयो। कुलमानलाई चुनाव लड्न सुझाव छ कि के गर्ने सुझाव छ भन्नु न, त्यति भन्नु।
कुलमान घिसिङ केपी ओली जुन क्षेत्रबाट लड्छ त्यो ठाउँबाट लड्नेछ। दिपक खड्का भन्ने मान्छे, दिपक खड्का भुँडी पड्का गाला चड्का भन्ने मान्छे जुन ठाउँबाट चुनाव लड्छ त्यो ठाउँबाट मङ्गलसिंह प्रधानले चुनाव लड्ने घोषणा गर्छु। धन्यवाद।
तपाईँ लड्ने दिपक खड्कासँग?
लड्ने होइन, लडाउँछु क्या, लड्ने कुरा हुन्छ, लडाउँछु भने म उठ्छु, हेर्छु।
ल thank you,
मैले भनेको छु कहिले यो भेडा यो भयो भनेको छु। मान्छे बन्यो कि न, मान्छे बन्यो कि? मङ्गलसिंह प्रधानले जुन ठाउँबाट यो छ नि भ्रष्टाचारीहरू कुनै पनि नायकहरू जुन ठाउँबाट उठ्छ त्यो ठाउँमा मङ्गलसिंह प्रधान उठ्छु, म चाहिँ लड्छु, तर म जित्छु, त्यसलाई डङरङ्ग ढाल्ने घोषणा गर्छु। केपी ओलीको ठाउँमा हाम्रो कुलमानजी जाने लड्ने, जहाँसुकै झापा होस् कि पापा होस् कि होइन तपाईँ थापा होस् कि जहाँसुकै होस् लड्ने जिताउने हो भन्दै बिदा चाहे। हस् त, धन्यवाद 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 धन्यवाद।
thank you.
अब हामीले लाग्ने के छ कमरेड? कमरेड पनि आएर।